फोरप्ले गरेर महिलालाई कसरी सन्तुष्टि दिने? सेक्स गर्दा फोहोरी कुरा गर्नुपर्छ, के यो साँच्ची नै हो त? के साँच्चै फोरप्ले गरेर यौन कार्य गर्दा महिला पुरुष दुवैजनालाई चरम सन्तुष्टि मिल्छ? महिलालाई चरम सुखको आनन्द कसरी दिने र पुरुषले वीर्यलाई छिट्टै झर्नबाट रोक्न के कस्ता उपायहरू अपनाउने? एक सर्वेक्षण अनुसार 98% महिलाको भनाइ छ कि महिलालाई यस्तो सेक्स मनपर्छ जसमा लामो समयसम्म फोरप्ले गरिन्छ। फोरप्लेबाट जब तपाईँ सेक्स गर्नुहुन्छ तब तपाईलाई महिलाले सोध्छन् कि यसै गरी अर्को पटक सेक्स कहिले गर्ने भनेर। जबसम्म गतिलो फोरप्ले हुँदैन तबसम्म आनन्ददायक सेक्स हुँदैन। गहिरो र जोसिलो सेक्स गर्न चाहनुहुन्छ भने फोरप्लेको बारेमा तपाईले जान्नै पर्छ। लगभग 50% महिलालाई थाहा पनि छैन कि महिलामा पनि यस्तो अर्ग्याजम वा उत्तेजना आउँछ र महिलाले पनि यसको चरम सुख पुरुषले भन्दा बढी मजा लिएर सेक्सलाई आनन्ददायक बनाउन सक्छन् भन्ने। यस्ता महिला जसलाई यो चरम सुखको विषयमा केही पनि थाहा छैन, उनीहरूलाई पनि कसरी चरम सुखको बिन्दुसम्म वा डिस्चार्जसम्म पुर्याउने, यी विविध विषयमा कुरा गरौँ। महिलाको पनि डिस्चार्ज हुन्छ पुरुषको जस्तै गरी। त्यहाँसम्म पुर्याउनको लागि महिला पुरुष दुवैले फोरप्ले गर्नुपर्छ। फोरप्लेमा के के गर्ने यसबारे 6 टिप्स बताइरहेको छु, ध्यान दिएर बुझ्नुहोला। राम्रो सेक्स गर्नाले तपाईलाई शारीरिक तथा मानसिक रूपमा स्वस्थ राख्न मद्दत गर्छ। त्यसैले फोरप्ले गर्नाले तपाई कसरी स्वस्थ हुन सक्नुहुन्छ, यसका फाइदाहरू के के छन्, यसबारेमा पहिला चर्चा गरौँ। यसले शारीरिक तथा मानसिक फाइदा पुर्याउँछ। कसरी भन्दा लामो समयसम्म फोरप्ले गरिन्छ भने यसले तपाईको मस्तिष्कमा खुसी जगाउँछ, जसले गर्दा मस्तिष्कले खुसी हुने ह्याप्पी हर्मोन निकाल्दछ, जुन हर्मोनले तपाईलाई कन्फिडेन्ट, पावरफुल र इफेक्टिभ बनाउँछ भने फिजिकल पार्टमा तपाईको लिङ्गलाई बढी कडापन दिने, धेरै समयसम्म इजाकुलेसन टिकाइराख्ने पनि गर्छ, जसले गर्दा तपाई लामो समयसम्म भेजाइनामा होल्ड गर्न सक्नुहुन्छ। भित्रबाट चिप्लो पानी सिमेन आइरहँदा प्रोस्टेट ग्ल्यान्ड मजबुत हुने, सिमेनको उत्पादनमा पनि वृद्धि हुने गर्छ। पावरफुल सेक्सले तपाईलाई अझ यो दुईवटा रोगहरूबाट पनि बचाउँछ, प्री इजाकुलेसन वा इरेक्टाइल डिसफङ्सन। यो प्री इजाकुलेसन वा इरेक्टाइल डिसफङ्सनको बारेमा मैले अघिल्लो भिडियोमा बताइसकेको छु, हेर्नुहोला। धमाकेदार आनन्ददायक सेक्स बनाउन तपाईलाई यो 6वटा टिप्स फलो गर्न सक्नुहुन्छ फोरप्लेको लागि। फोरप्लेको सुरुवात सेक्स गर्नुभन्दा पहिलाबाट नै सुरु हुन्छ। बेडमा जानु पहिला वा सेक्सको 1-2 घण्टा पहिला फोरप्ले सुरुवात गर्न सकिन्छ। अब कसरी गर्न सकिन्छ यहाँ हेर्नुहोस् त। नम्बर 1 मा तपाईले आफ्नो सेक्स पार्टनरलाई 1-2 घण्टा अगाडि सञ्चार माध्यम वा सामाजिक सञ्जाल मार्फत खबर गर्नुहोस्, आज सेक्स गर्ने भनेर। यसले तपाईको सेक्स पार्टनरलाई यौन कार्यको लागि मानसिक तवरले पोजिटिभ हुन मद्दत गर्छ, जसले गर्दा उसको मस्तिष्कले सेक्स हर्मोन बनाउँछ, जसले शरीर अटोमेटिक स्टिमुलेट हुन मद्दत गर्दछ। यसकारण उनी मजादार सेक्सको लागि तयार हुन्छन्। यही सञ्चार कार्यभित्र तपाईले यो काम पनि जोडिहाल्नुहोस् है, किनकि सेक्सको सुरुवात गर्नु पहिला वा फोरप्ले गर्न सुरु गर्नुभन्दा पहिला तपाईले यो काम पनि गर्नुपर्छ। आफ्नो सेक्स पार्टनरलाई सँगै भन्नुहोस्, म्याडम तपाईले सेक्स गर्ने कोठा सरसफाइयुक्त राख्नुहोस् र कोठालाई बास्नादार बनाउनुहोस् ल। यस्तै सेक्सको समयमा तपाई दुवैजना सेक्स पार्टनरले आफ्नो शरीर पनि बास्नायुक्त बनाउने। यसले तपाई दुवैजनाको म्युचुअल एट्र्याक्सन बढ्छ र फोरप्ले गर्न मद्दत गर्छ। तपाईले सेक्स कार्य सुरु गर्नु पहिला तपाई यदि सेक्स गर्न गइरहनु भएको छ भने त्यति बेला आउन सक्ने हरेक डिस्टर्बलाई हटाउनुहोस्, जस्तै मोबाइल साइलेन्ट गर्नुहोस्, ढोकामा राम्ररी चुकुल लगाउनुहोस्, बच्चाहरू सुतेका छैनन् भने पहिला बच्चाहरूलाई सुताउनुहोस् अनि मात्र सेक्सको कार्यमा लाग्नुहोस्। यसले तपाईको यौन कार्यलाई बढी इन्ट्रेस्टिङ बनाउँछ र बीचमा डिस्टर्ब हुँदैन अनि मजाको सेक्सको आनन्द मिल्छ। यो सँगै तपाईलाई कुनै समस्या छ भने पहिला यसलाई पुरा गर्नुहोस्, जस्तै तपाईलाई भोक लागेको भए, निन्द्रा लागेको छ भने वा तपाईलाई पिसाबले च्यापेको छ भने यो समस्याको समाधान पहिला गर्नुहोस् अनि मात्र सेक्सको काम सुरुवात गर्नुहोस्। अब नम्बर 2 मा फोरप्ले किसबाट सुरु गर्नुहोस्। बिस्तारै बिस्तारै किस गर्न सुरु गर्नुहोस्। यस्तो ठाउँमा किस गर्नुहोस् कि महिला पुरा उत्तेजनामा आउन्। किस गर्न सुरु गर्दा तपाईले निधारबाट सुरु गर्ने, त्यस पछाडि कानको लोब हुँदै घाँटीको दायाँ बायाँ गर्दै ओठहरूमा बिस्तारै चुम्ने, त्यस पछाडि छाती ब्रेस्टमा पनि बिस्तारै बिस्तारै चुम्बन गर्नुहोस्। निप्पलमा चुम्दै सक गर्नुहोस्। नाभिको वरपर पेटमा चुम्नुहोस्। यसरी तपाईले विभिन्न ठाउँमा चुम्बन गर्दै जाँदा महिलाको सेन्सिटिभ ठाउँहरू तपाईले भेट्नुहुन्छ। विशेष सेन्सिटिभ पार्टमा फोकस गर्नुहोस् अनि महिलाले कस्तो प्रतिक्रिया जनाउँछिन् जान्नको लागि भेटिएका ट्रिगर पोइन्टमा फोकस गर्नुहोस्। अरू धेरै कुरा बुझ्नुहुन्छ। तपाईले ट्रिगर पोइन्ट थाहा पाइसकेपछि बारम्बार त्यहीँ हिट गर्नुहोस्, जहाँबाट एकदम तागतवर सेक्स गरिन्छ। यसबाट महिला तपाईप्रति आकर्षित हुँदै जान्छन् भने तपाईको सेक्स बुस्ट हुँदै जान्छ। यस्तै नम्बर 3 मा छ, चुम्बनसँगै तपाईले आफ्नो दुवै हातको प्रयोग गर्नुहोस्। यसले अर्को चमत्कार गर्छ। जब तपाई किस गरिरहनु भएको हुन्छ यति बेला तपाईको दुवै हातले महिलाको विभिन्न पार्टमा टच गर्ने, मसाज गर्ने, स्क्विज गर्ने, यसो गर्नुहोस्। ब्रेस्टमा मसाज गर्नुहोस्। बेला बेलामा शरीरका अन्य भागहरूमा पनि हातलाई बिस्तारै घुमाउनुहोस्। यसरी तपाईले आफ्नो हातको प्रयोग गरी शरीरको विभिन्न भागमा छुँदा, चलाउँदा, चुम्बन गर्दा महिलाको ब्रेनले पनि सेक्स सम्बन्धी सम्पूर्ण हर्मोनहरू बनाइरहेको हुन्छ, जसले गर्दा अटोमेटिक भेजाइना ओपन हुन लाग्छ भने निप्पल पनि कडा र ठुला हुन्छन्। शरीरमा पूर्ण रूपमा हिट बढेको हुन्छ। यति बेला तपाईलाई थाहा नभइकन महिला तपाईप्रति झन झन धेरै एट्याच हुँदै तपाईलाई एप्रिसिएट गरिरहेकी हुन्छन् भने महिलाको श्वास प्रश्वास प्रक्रिया पनि बढेको तपाईले अनुमान गर्न सक्नुहुन्छ। तपाईको सेक्स मजाको धमाकेदार मस्त पावरफुल बन्दै गइरहेको हुन्छ यदि यस्तो भइरहेको छ भने। यसैगरी नम्बर 4 मा तपाई सेक्स गर्ने मोडमा हुनुहुन्छ भने कुनै नयाँ तरिका अपनाउनुहोस् जसबाट अझ मजाको सेक्स गर्न सकियोस्। कुनै नयाँ कोठामा सेक्स गर्ने वा कुनै नयाँ ठाउँमा जाने वा कुनै नयाँ पोजिसनमा गर्ने। मानौ हिजो अस्ति बेडमा गरिन्थ्यो भने आज भुइँमा वा सफा बाथरुममा वा अन्य कुनै तरिका तपाई अपनाउन सक्नुहुन्छ। यसले पनि तपाईको सेक्सलाई अझ मजाको बनाउँछ। यसैगरी नम्बर 5 मा फोर प्लेमा सेक्सुअल इरोटिक कुरा गर्ने वा फोहोरी कुरा गर्दै यौन सम्पर्क गर्दा झन मजा आउँछ। श्रीमान श्रीमतीले यौन क्रियाकलापको बेलामा यौन कार्यसँग सम्बन्धित विभिन्न कुराहरू गर्दै सेक्स गर्दा यसले झन तपाईको इमोसन बढाउँछ र एक अर्कामा विश्वास बढाउने र आकर्षित पनि। यसैगरी नम्बर 6 मा तपाईले फोर प्लेको समयमा एक अर्काको शरीरको मसाज गर्ने, जस्तै पेनिस, ब्रेस्ट, थाई, बटक्स, किनकि यति बेला तपाईको शरीरको रक्त प्रवाह बढेको हुन्छ। शरीरमा अक्सिजन पर्याप्त मात्रामा भएका कारण तपाईको मस्तिष्कले राम्रोसँग काम गरिरहेको हुन्छ। यसबाट तपाईको शरीर, नर्भस सिस्टम, रगत सबैमा अक्सिजनको मात्रा राम्रो हुने हुनाले हल्का मसाजले शरीर स्वस्थ, फुर्तिलो साथै चमकदार पनि बन्छ। सामान्य रोगहरू अटोमेटिक हराउँछन्। कति लोभलाग्दो बन्छ तपाईको शरीर, ब्रेस्ट, थाई र बटक्स। दुई चार पटक यसरी नै यौन कार्य गरेर हेर्नुहोस् अनि थाहा हुन्छ तपाईलाई तपाईको आकर्षण। सेक्समा कुनै महिलाको मन लाग्दैन भने उसलाई लामो समय लगाएर फोर प्ले गर्नुहोस् र सेक्स गर्नुहोस्। केही दिनमा नै उसले तपाईलाई सोध्न लाग्छ अर्को पटक कहिले कति बेला सेक्स गर्ने भनेर।
तपाई यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छ भने तपाईलाई विशेष धन्यवाद। यदि सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्स्क्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईले हेर्न पाउनुहुनेछ।
आजको फोर प्ले सम्बन्धी टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।